आज शनिबारको दिन हामी सबैजना कहाँ जानु लागेको?
फिसिङ गर्न।
फिसिङ अनि हन्टिङ गर्नलाई जान लागेको।
जानु लागेको।
ओ गाउँले, को हो मेरो जङ्गलमा आएको भने एउटाले चाहिँ।
मेरो घरमा आएको।
ल अब यो चरा हन्टिङ है थालेको छौँ है हामीले चाहिँ। ए ढुङ्गा झार्ने रे, मर्नुलाई हो क्या त्यो। दाउरा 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 झऱ्यो। ओ गड झऱ्यो, यत्रो मोटो दाउरा झऱ्यो।
हाई गाइस, आज हामी दाउरा खोज्न आएको। दाउरा
र हामी चाहिँ एकदम थाक्यौँ। यी तिनजनाले खोजेको दाउरा, तिनजनाले खोजेको दाउरा चाहिँ यही हो साथीहरू।
यहाँनिर पनि काटौँ ठुलो भनेको थियो नि, काट्ने ठुलो।
जङ्गलमा कस्तो कस्तो खालको चिजहरू पाउँदो रहेछ, पुरै फुर्रवाला भइरहेको छ कि होइन। कति रमाइलो लाग्यो मलाई चाहिँ। अब हामी चाहिँ काम गरेर थाक्यो, अब चाहिँ हामी चाहिँ चटपट अनि चिसो चिसो लिएर आएको थियो। हामी चटपट बनाउन थालेको छौँ है सबैजना भएर। दिदी चाहिँ यतापट्टि मस्ती आफ्नै धुनमा नाचिराख्नु भएको छ। मैले खाइरहेको छु, भोक लाग्यो नि त। अनि ए हाम्रो भान्जा, हाम्रो यतापट्टिको नानी अहिले खाँदै हुनुहुन्छ भोक लागेर, मम्मी पनि खाँदै हुनुहुन्छ। हामी चाहिँ चटपट रेडी गर्दैछौँ। रमाइलो भयो शनिबारको दिन। हामीले चाहिँ जे होस् जङ्गल गएर यताउति गरेर चाहिँ मनायौँ। पेटमा भोक लागिसकेपछि जस्तो पनि मिठो हुन्छ, तर मिठो चाहिँ मिठो भएको थियो। चटपट चाहिँ सबै मिठै लाग्छ जे भए पनि। यतापट्टि चाहिँ मगरहरूको मन्दिर छ, अङ्कलहरूले बनाउनु भएको। अनि ठ्याक्कै यतापट्टि चाहिँ हामीले चौतारामा चाहिँ चटपट बनाएर पेट पूजा गर्न थालेको छौँ। सबैजना मिलेर बनायो अनि गमगिगम हान्दै सबैजना फ्यामिली भएर खाँदाखेरि जे चिज जस्तो चिज जस्तो नमिठो चिज पनि मिठो हुन्छ नि। रमाइलो भयो। दिदी चाहिँ छुट्टै संसारमा है, फेरि गीत लगाउँदैछ कपिराइट लाग्छ भनेर चाहिँ हामी चाहिँ सबै म्युट गरेर चाहिँ भोइस ओभर गरे है। दिदी चाहिँ नाच्दै हुनुहुन्छ, म पनि गीत गाउँदै चटपट बनाउँदै। हाम्रो सिया दिदी चाहिँ वेटिङमा है, तर काम चाहिँ गर्नुभएको थियो है, चौचौ चौचौ काटिदिनु भएको थियो, चिप्सहरू काटिदिनु भएको थियो। अनि हाम्रो भान्जा अनि यतापट्टिको नानी चाहिँ खाँदै हुनुहुन्छ, दुईवटा बुढाहरू मिलेर। उनीहरू खोलामा नुहाएर आएर मस्ती खाँदै बस्नु भएको छ उहाँहरू। जे होस् रमाइलो भयो। मम्मी चाहिँ कतिखेर खानेकुरा आउँछ भनेर कुर्दै ल फाइनली हाम्रो चाहिँ सबै बन्यो। अब हामी चाहिँ खाइदिउँ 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 कम्पनी सबैजना। हामी चाहिँ अब खाना सुरु गऱ्यौँ, मिठो भयो, भोक पनि मरिगयो। अब हामी चाहिँ फर्केको हो, यति लिएर आएर फर्क्यौँ। यति एक मुठा दाउरा, अलिकति चाहिँ मम्मीले लिएर आउनु भएको छ घाँस झ्याङकाटा होइन। अनि हाम्रो भान्जा बाबुले सकि नसकी बोके अरे। हामी चाहिँ फर्क्यौँ है। मेरो बुढाले चाहिँ दाउरा बोकेर हिँड्नु भएको छ घरमा। यो दाउरा लिएर गएर हामीले सुकुटी पोलेर खाने हो। हाम्रो चाहिँ ठ्याक्कै गोर्खा दरबार, गोर्खा गेट, सरी दरबार भनेछ। दिदी चाहिँ एउटा लट्ठी बोकेर नुइकिनु हिँड्दै हुनुहुन्छ। अनि बाटोमा सुपारी पनि थियो, हामी सुपारी पनि खायौँ। कस्तो हुन्छ भनेर टिकटकमा कस्तो मस्ती खाएर कस्तो मिठो मुख बनाएर भिडियोहरू हाल्छ नि त, अनि हामीले पनि खाइदिएको कि दिदीको चाहिँ कुहिएको परेछ। ए मैले चाहिँ खाँदै, म चाहिँ च्यात्दैछु है। कस्तो हुन्छ एक्सप्रेसन पनि हेरेर जानु होला, मेरो एक्सप्रेसन दिदीको एक्सप्रेसन यस्तो बबाल मिठो लाग्यो हामीलाई चाहिँ। दिदीको कुहिएको पऱ्यो, साह्रो नमिठो, बरु बोक्रा मिठो हुँदो रहेछ, बरु बिख मिठो हुन्छ होला, यो सुपारी त साह्रो नमिठो। अब त नखाने। हामी चाहिँ शनिबारको दिन चाहिँ ठ्याक्क सबजना मिलेर चाहिँ कहाँ जाने कहाँ जाने भएको थियो, अनि सबैजना मिलेर चाहिँ हामी खोलामा नुहाउन अनि त्यसपछि दाउराहरू खोज्नलाई अनि हल्का भए पनि झ्याङकाटा है के हो ल्याउनलाई चाहिँ गएको थियो। अब हामी चाहिँ फर्कियौँ। मेरो एक्सप्रेसन हेर्नु है, एक्सप्रेसन सुपारी खाँदाको एक्सप्रेसन, ओ my God, अहिले नमिठो लागिसक्यो मलाई भोइस ओभर गर्दा गर्दै। दिदीको एक्सप्रेसन पनि हेर्नु है, मैले दिदीलाई दिएँ, यस्तो मिठो रे, मुख हेर्नु न मुख, साह्रो मिठो, खानै नपरे हुन्थ्यो जस्तो मिठो छ। हामी चाहिँ फर्क्यौँ, गीत लगाउँदै नाच्दै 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 फर्किँदैछौँ हामी घरतिर। अब हाम्रो शनिबारको दिन चाहिँ यसरी बित्यो है। हजुरहरूको चाहिँ कसरी बित्छ स्याटरडे, कसरी मनाउनुहुन्छ छुट्टीको दिन? हामी चाहिँ यसरी मनाउँछौँ। हामी चाहिँ सबै फ्यामिली ग्यादर भयो भने चाहिँ कि हामी चाहिँ पिकनिक खानातिर जान्छौँ कि हामी यसरी जङ्गलतिर गएर दाउरा साउरा बोक्छौँ कि भने हामी चाहिँ होटलतिर मिठो मिठो खानेकुराहरू खान जान्छौँ।
गीत लगाएको भएर दिदी चाहिँ नाच्दै नाच्दै घरतिर लाग्यौँ हामी चाहिँ। ल जहाँ पनि हो कि अलवेज रेडी, नाच्न
भनिसकेपछि त कोहीले तान्नै पर्दैन। म छु फेरि एक नम्बरको हरामी, नाच्न भनिसकेपछि पर पर नाच्न चाहिँ मनपर्छ तर नाच्न चाहिँ आउँदैन पनि, अनि लाज पनि लाग्छ प्लस, अनि मान्छेले तान्यो भने चाहिँ फेरि खुट्टै चल्दैन, त्यहाँ लड्याङ लुडुङ भएर त्यहाँ बेहोसै होला जस्तो हुन्छ फेरि म चाहिँ। दिदी चाहिँ यस्तो हिँड्दा हिँड्दा को नाच्छ, हाम्रो दिदी नाच्नुहुन्छ। ल हाम्रो शनिबार चाहिँ यसरी बित्यो, हजुरहरूको चाहिँ कसरी बित्छ प्लिज कमेन्ट गर्नुहोला। ल bye bye everyone, happy Saturday.